प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा।
सेप्टेम्बर 8 र 9 नेपालको रूप नै फेरियो। नेपाल गौतम बुद्धको देश तर शान्ति देखिएन। सेप्टेम्बर 8 यानि भदौ 23 गते सुरु भएको जेनजी पुस्ताको प्रदर्शन रोक्न सरकारले भरसक कोसिस गरे। 19 जनालाई गोली हानी मारियो, 200 भन्दा बढी घाइते भए। अस्पताल समेत गएर पुनः आक्रमण गरेको र घरभित्र गएर पनि गोली हानिएको कुराहरू बाहिर आए। नेपाल सरकार, प्रधानमन्त्री, गृहमन्त्री, सिइओ लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल कोही यति साह्रै निरीह अनि निर्दयी कसरी बन्न सक्थ्यो? सेप्टेम्बर 8 को रात सारा नेपाली निदाउन सकेनन्, सायद यो नै कालो दिन हुन पुग्यो। भदौ 23 मा भएको सरकारको यो हरकतले गर्दा सेप्टेम्बर 9 अर्थात् भदौ 24 को बिहान नयाँ आशाका साथ आयो। जेनजी मात्रै नभएर भय मिलेका सबै उठेर आए विरोधमा। यो बेला खै के भयो, सरकारले घोडा टेक्यो। अघिल्लो दिन हत्यारा झैँ गोली चलाउने सरकारले त्यसरी गोली चलाएन। करिब करिब सबै नेताहरूको घर, उनीहरूको लगानी भएको ठाउँहरूमा आगजनी भए, तोडफोड भए। देशकै इतिहास बोकेको सिंहदरबार जल्यो र सर्वोच्च अदालत जल्यो। यी दुई संरचना जल्नु नेपालका लागि जिते पनि हारे सरह भएको छ। सरकार ढल्यो, कति नेता मन्त्री कुटाई भेटे, कति मन्त्रीहरू कहाँ छन् भन्ने पनि पत्तो भएन। केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै एकाएक हराए। नेपाली सेना मार्फत सबै नेता लगायत प्रधानमन्त्री प्रचण्ड सबै सुरक्षित भए। तर शेरबहादुर देउवा, आरजु राणा, विष्णु पौडेल जस्ता व्यक्ति आक्रमणमा परे। अझै पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती चित्रकारको आगजनीमा परेर निधन समेत भयो। आन्दोलनकारीले एमाले सांसद एकनाथ ढकाललाई सार्वजनिक रूपमा नाङ्गै बनाएर लछार पछार पनि पारे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती आरजु राणालाई भवनभित्रैबाट कुटपिट गरेर भगाइयो। भाग्दा भाग्दै आत्तिएर बागमतीमा हाम फालेका अर्थमन्त्री विष्णु पौडेललाई पनि जनताहरूले बागमतीमै घेली घेली पिटे। अब आन्दोलन सफल भए पनि यसले एउटा विनाशको बाटो लिइसकेको थियो। दिउँसो 4 बजे जेनजीले सबै आन्दोलन रोकेको भने पनि घुसपैठ भयो कि के भयो, तर मध्यरातसम्म पनि नेपाल जलिरहेको थियो। सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार, उपत्यकाभित्रका थुप्रै प्रहरी चौकी, ब्यारेक खरानी हुँदै गए। त्यस्तै काठमाडौँ बाहिर पोखरा महानगरपालिकाका विभिन्न वडा कार्यालय, राजनीतिक दलसँग सम्बन्धित व्यक्तिको प्राइभेट सम्पत्ति सबैमा आगजनी तोडफोड भए। काठमाडौँ लगायत पोखराका भाटभटेनी समेत जल्न पुग्यो, जलेन मात्रै लुटियो पनि। के लुट्नको लागि थियो जेनजी? मध्यरातसम्म पनि किन हेलिरह्यो जेनजी? जेनजीको नाममा कुनै अरू नै संगठनले फाइदा उठाएको प्रश्न देखिन्छ। बुटवल, महेन्द्रनगर, भरतपुर, भक्तपुर, ललितपुर जस्ता थुप्रै सहरमा पनि स्थिति तनावग्रस्त रहे। जेनजीको नाममा ठूलो फाइदा उठाउँदै पक्कै अरू कोही खेलिरहेको छ। प्रहरी वर्दीको इज्जत पनि रहेन। सरकारी सामान सबै लुटपाट गर्दै घर लैजाने यो कस्तो प्रवृत्ति थियो? कि हामीलाई हाम्रो सम्पत्ति, हाम्रो धरोहर फेरि चाहिँदैन? अनि सरकारी कार्यालयमा भएका थुप्रै तथ्य रेकर्डहरू हामीलाई फेरि चाहिँदैन? ल मानौ रेकर्ड पनि प्राप्त गरौला, बिस्तारै संरचना पनि बनाउला फेरि, तर नक्खु, कास्की र सुनसरी कारागारबाट भागेका कैदी के कैदी छुटाउनका लागि गरिएको आन्दोलन थियो? यसरी क्रूर अपराधमा थुनिएका अपराधी फेरि बाहिर खुलेआम हुँदा अब के हुन्छ होला हालत? बेसरी राम्रो काम गरेको जस्तो लाग्यो होला है सबैलाई। जे देख्यो त्यही सही लैलैमा बोल्ने अनि राम्ररी जज गर्न नसक्ने कमजोर मानसिकता भएका हामी नेपाली घुसपैठको शिकार भएर हामी आफ्नै खुट्टालाई बन्चरो हानेका छौँ, जुन कुरा केही समयपछि आफै भोग्दै जानेछौँ। त्यस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति जो गृहमन्त्री समेत बन्नुभएको व्यक्ति कति सजिलो तरिकाले उम्किनुभयो। तपाईमाथि प्रतिशोध भएको थियो भने किन आउनुभयो बाहिर? अबको व्यवस्थाले त प्रतिशोध गर्दैन थियो होला। हामीले भ्रष्टाचार हटाउन भन्दा भन्दै भ्रष्टाचारकै केसमा भित्र परेको मान्छेलाई उम्काउन के यो हाम्रो एजेन्डा थियो? यति बेला नेपाली सेनाले हरसक सबै ठाउँमा शान्ति कायम गर्न कोसिस गरिरहेको छ। देशको विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ। अब देशलाई एउटा नयाँ व्यवस्था अनि अनुहार चाहिएको छ, तर कुनै राजनीतिक दल चाहिएको छैन। न त राप्रपा न त रासपा जेनजीको आन्दोलन विरुद्ध थियो। माग पनि त्यही अनुरूप पुरा हुन जरुरी छ।
यति बेला देशलाई तपाईको खाँचो छ, हाम्रो खाँचो छ। सबैलाई आफ्नो ठाउँबाट आफ्नो देश बचाउन एकजुट भएर लागू पर्नुपर्ने बेला छ। नत्र जसलाई फालियो उनीहरू र हामी बीच के फरक छ?